हेलो नमस्कार, फेरि पनि मेरो युट्युब च्यानलमा स्वागत तपाईँहरूलाई। र आज भने चाहिँ म बिहान बिहान उठेर यहाँ गाडीमा फ्ल्याग लाउनु गइरहेको छु होइन। आज चाहिँ पार्टी ड्युटी परेको छ हाम्रो, रम्फू जानुपर्ने होइन। यहाँ फ्ल्याग बाँध्नुपर्ने, यहाँ फ्ल्याग अब यहाँ नापिसकेको छु होइन, कसरी बाँध्नुपर्ने भनेर। यो फ्ल्याग लाएर चाहिँ मान्छे लिएर चाहिँ हामी रम्फू जाँदैछौँ। अब रम्फू आज चाहिँ अब रम्फूको भिडियो आउँछ, हेर्दै गर्नु होला है। यस्तो बाँधेको हामीले। गाडी पनि बन्द हुन्छ कि भरे फेरि। हामी चाहिँ अहिले जोरथाङ ब्रिजमा आइपुगेको छ। यहाँ ब्रिजदेखि गाडीको जाम हुन थाल्यो। अब यहाँ पछाडि हेर्नुहोस्, गाडीको पछाडि जाम, यहाँ अगाडि हेर्नुहोस् यस्तो छ। चल्यो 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 चल्यो। यो चाहिँ 15 अगस्तको लागि ट्रेन लिएर चाहिँ यो परेड ट्रेनिङ प्र्याक्टिस।
जुत्ता बिचरा हेर्दा।
आजको चाहिँ 1500 र यो पाइएको छ होइन, यसमा भरेर दिनुपर्ने अरे। यहाँ चाहिँ तेल हालाउन आइपुगेको छ हामी।
फरेन टुरिस्टहरूसँग के
जाम भने चाहिँ यस्तो छ फेरि हो, यसरी
डबल लेन,
डबल ट्रिपल लेनसम्म लाउँछ, अन्त कहाँबाट छिर्छ गाडी अन्त हरेस।
मान्छेको छैन दिमाग।
अब अन्डरस्ट्यान्डिङ भन्ने छैन। एउटै लाइनमा बसेर चाहिँ अब बिस्तारै जाँदा हुन्छ नि त, कि त्यहाँ पुगेर फर्किने त हो नि। तर के को हतार हो साथीभाइहरूलाई,
खसी भएको हौ।
के को हतार हो। यहाँ यस्तै जाम छ। के आयो, एम्बुलेन्स आयो के आयो फेरि?
ट्राफिक त होइन, यहाँ त एम्बुलेन्स त होइन, पुलिस पो आएको छ कराउँदै।
यो त नाना चाहिँ
अहिले चाहिँ हामी यहाँ मिटिङबाट फर्किँदै गर्दा नि यो एउटा जग्गामा लानु पऱ्यो। त्यो हेर्नुहोस् ल, त्यो जग्गाको यस्तो छ है, हेर्नु त जग्गा कस्तो शीतल रहेछ नि हौ है। यहाँ हेर्नु, आमामामा, मलाई आउनु मन लागिरहेको थियो कि यहाँनिर। ए हेर्नु त कस्तो मजाको रहेछ,
त्यही रोडमा छ क्या गरम यहाँ शीतल रहेछ है।
हेर्नुहोस् त कस्तो मजाको जग्गा छ।
यहाँ त बाइक पो कुदाउनु मन लागेको
ए लाइन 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 रोपिदिएको रहेछ नि त है, यो त लाइन लाइन रहेछ नि त। आम्मा दामी रहेछ नि त हौ। के रुख हो यो चाहिँ? हेर्नु नि,
हो त, लाइन लाइन रोपेको रहेछ।
लाइन लाइन रोपिदिएको रहेछ है, मजाको रहेछ नि त हौ है।
त्यो त लाइन लाइन
ए आजको चाहिँ केटाहरू चाहिँ यहाँ छ, अब घुमेर आएको हामी चाहिँ। आम्मामा कस्तो मजाको रुखहरू हेर्नु नि। यो माथि चाहिँ मेन लाइन हो नि त कि, टक्कै रोकेर यहाँ पस्ने जग्गा रहेछ होइन। यहाँ मुनि उँधो गएको पनि पुरा रहेछ नि त। आम्मामा यो प्रकार एक प्रकारको यो मजाको हुँदो रहेछ यो मुनि नि। हेर्नु त कस्तो मजाको रुख छ। आम्मामा
चढ्छ नि यसमा त आराममा त मान्छे।
चढिहाल्छ,
आरामसे चढ्छ नि।
कस्तो लाग्यो तपाईँलाई यो जग्गा? दामी छ है, दामी छ, शीतल पनि दामी पनि, अनि यतिको चाहिँ सफा पनि छ यहाँतिर। यस्तो लाइन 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 रोपिदिएको छ नि, त्यसले गर्दा राम्रो देख्छ यहाँ भयो। यो एक लाइन भयो होइन, यस्तै लाइन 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 छ नि त यहीँ, एकदम लाइन वाइज छ है रुख चाहिँ नि। यो चाहिँ सायदै अब फरेस्टकै पर्छ होला हौ यो चाहिँ, यसो विचार गर्दा फरेस्टले नै रोपेको जस्तो लाग्यो मलाई। अहिले चाहिँ हामी फर्केर आएर जोरथाङ छेउबाट सिङ्ला बजारको तस्बिर देखाउँछु तपाईँहरूलाई, हेर्नुहोस् ल। सट्टै गएको यो चाहिँ सिङ्ला बजार हो यो चाहिँ।
म हेर यो रोपेको यो सिमल माथि भएको त कहाँ भयो?
ल हामी चाहिँ अहिले घर आइपुगेर चाहिँ यहाँ फेरि यो सुँगुर फोर्दैछ है बर्थडे है त। यहाँ चोपै चोप लाग्छ होला है मामा।
ए हो, उयो छ त अब ढकनीमा त्यो।
यसो गर्नु।
ए ढकनीमा राखिदिउँ। ए
यहाँ उयो पो राख्नु छ हौ।
खसी खानेलाई खसी थियो अरे,
त्यो राख्नु न, त्यसोको त्यहाँ माथि राख्नु सक्नु न।
सुँगुर खानेलाई सुँगुर, माछा खानेलाई माछा थियो अरे नि।
मग गनायो लु। ए दामी रहेछ त अन्त, होइन ठिकै छ अन्त है।
बेसी पाकेछ नि। ए है,
ए
त्यसको यो डाँडा पनि दाल क्या मिठो हुन्छ त।
राम्रो छ, राम्रो छ, राम्रो छ, राम्रो छ। तिर्खा लागेको मिठो मिठो बनेछ।
ए त्यो
यो चमच यहाँ राखिदिउँ न अन्त।
किरा त छैन कि?
पाकेको रहेछ नि त, यो हातमै नआउने पो रहेछ।
मङ्गे फोहोर नचल्नुहोस् नि, दुई चिरा बनाइदियो निकाल्न सजिलो हुन्छ हौ।
होइन, लु ल काट्नुहोस् त। होइन, यो साँच्ची चाम्रो रहेछ यो पनि।
काटिदिनु त बेन्चको।
यो खिल निकाल्नु त भ्यायो भने
भ्याइन्छ भ्याउनु त।
दुई चिरा बनाएर खान सकेन फ्रिजमा लगाइराख्छ नि त अन्त।
हातमा पस्छ सिल।
आमा,
त्यो बिचको उसमा पस्यो।
त्यो भित्र
त्यो उयोमा पसेछ नि त, यो
बिचको उसमा पस्यो।
नसामा।
नसम्मै पसेको छ।
ऊ अलग अलग हौ, अलग अलग दामी हौ, यस्तो चाहिँ दामी हुन्छ नि त।
यस्तो खासमा निस्किनु पऱ्यो नि।
हो ए
अन्त फोहोरमा बङ्गै निस्किन्छ त्यस्तो कहाँ
ऊ चाहिँ हात लाउँछ कि छ
हो, त्यो पनि खाँदा हुन्छ
खान्छ त्यो त।
होइन, यिनीहरू गुलियो हुन्छ यो।
त्यसको दाना चाहिँ उयो खान्छ, दालहरू खाँदा हुन्छ।
ह्याट हुँदैन। लु एउटा खाइदिउँ न यो फेरि।
पोलेर क्या मिठो हुन्छ यसको दाना।
खुसी त मिठो हुन्छ, आलु जस्तो हुन्छ। गोठ पछाडि अलिकति साग मलाई बाँकी न यति नै जाउँ न। अघिदेखि खोइ तँलाई फोन पनि गर्छु, यो त उँभो गएछ भने फोन उठाउँछस् के हो त?
ग्यास्ट्रिक छ भने भुँडी दुख्छ है,
घरमा फोन उठाउँदैन।
दामी दामी हजुर
ग्यास्ट्रिकको बिमार छ भने भुँडी दुख्छ होइन यसले?
चल्छ।
ए बोल्यो
ठिक्क पाकेको बेला, ए थाकेको बेला पाकेको केरा भने जस्तो भयो।
भोलि त हामी उयो गरेर सिबी त उठाउनु पऱ्यो नि।
वार पर रे म मुटुमा भेटेको छ नि त।
होइन, यहाँ पर निस्केको छ नि त यो।
खिचडी
ए
त्यो बिरामी फोन गरेको छैन। ल ल ल
ल ल गर गर्नु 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 हो,
हुन्छ,
खाँदै गर्नु अलिक।
खाना खाँदै म दाना नपेको
दामी।
चोक भयो भने पुरा चोक है।
हुन्छ।
चोक पहिला यो खाइसक्छु, अन्त मात्रै खान्छु।
चाहिँ हामीलाई पर्दैन चाहिँ तिमीले खानु थाक्नेहरू
मजा
खै बनाइदिँदाखेरि पनि
होइन। अन्त के यहाँ म बिचरा होइन थाकेको खानु। I am understanding.